वरिष्ठ उपाध्यक्षज्यू, तपाईँ एन्फाको निलम्बनमा हुनुहुन्छ होइन?
हजुर।
तपाईँ निलम्बनमा भइरहेको बेलामा आज कार्य समितिको बैठकले चाहिँ अर्ली इलेक्सनमा जाने निर्णय गरेछ, यसलाई कसरी लिनुभएको छ?
सर्वप्रथम त मलाई कार्य समितिले मलाई निलम्बन गरेको छ, त्यो निलम्बनै अवैधानिक छ होइन। पहिलो कुरा तपाईँको प्रश्न, मलाई कार्य समिति एन्फाको कार्य समितिले धारा 36 को उपधारा 6 अनुसार नचाहिने काम गर्यो भनेर मलाई चाहिँ कारवाही गर्यो होइन। धारा 36 एन्फाको विधानको धारा 36 भनेको साधारण सभा हो र धारा 36 को 6 भन्ने बुँदा नै छैन कि त्यो मलाई कारवाही गरेको अवैधानिक छ, कार्य समितिले नचाहिने कामहरू गर्यो, फर्स्ट कुरो। सेकेन्ड कुरो, आज जुन अब अर्ली इलेक्सन भन्ने कुरा भयो होइन, त्यो आज उहाँले एकदम गम्भीर त्रुटि गर्नुभयो अहिलेको कार्य समितिले। अब होइन, उहाँले के बुझेर गर्नुभयो एउटा कुरो, एन्फाको विधानको धारा 37, एन्फाको विधानको धारा 37 को उपधारा 4 मा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष या सदस्यहरूको कार्यकाल 4 वर्ष हुने भनेर उल्लेखै गरेको छ होइन। 4 वर्ष कार्यकाल हुने भनेर निर्वाचित भइसकेको पदाधिकारीहरूको चाहिँ आज के अरे अध्यक्षज्यूको स्वार्थमा चाहिँ अर्ली इलेक्सन, के हो अर्ली इलेक्सन भनेको? अब हाम्रो अवधि बाँकी छ 3-4 महिना, अब 3 महिना अगाडि अर्ली इलेक्सन हुन्छ। अनि फेरि अर्को कुरो, हामी जब निर्वाचित भएर आयौँ अथवा हामी एन्फाको विधान मान्न आइसकेपछि एउटा विधानमा के छ भने स्वार्थ बाजिने काम गर्नु हुँदैन भनेको छ विधानले, एन्फाको विधानले, त्यो फिफा एएफसीले होइन।
Welcome to Brand House Store, Nepal's #1 branded store.
तर आज पङ्कजजीले, उहाँ अध्यक्ष अहिले पनि हुनुहुन्छ, उहाँले आगामी चुनाव निर्वाचित मतलब 28 गते हुने चुनाव के हो, झापामा आफ्नो घरमा लिएर जानुभयो। योभन्दा गैर जिम्मेवारी निर्णयहरू चाहिँ आज के हुनसक्छ भने नि, किनभने यो एकदम अवैधानिक छ आजको निर्णयहरू, अर्ली इलेक्सन भनेको होइन। मलाई त कस्तो लाग्यो भने पङ्कजजीलाई मात्रै दोष दिन्न कि म, त्यहाँ भएका कार्य समितिमा भएका साथीहरूले के निर्णय गर्यो उहाँहरूले भने नि, उहाँहरूको विवेकै पुगेको छैन कि। फर्स्ट त मलाई कारवाही गरेको विवेकै उहाँहरू पुगेको छैन। मलाई एन्फाको विधानको धारा 36 र धारा 36 को उपधारा 6 उहाँहरूले हेर्नुहोस्, एन्फाको धारा 36 को उपधारा 6 नै छैन कि, अवैधानिक छ। यति पनि उहाँले हजुर मलाई चाहिँ तपाईँको चाहिँ त्यो बुँदै छैन।
बुँदै नभएको बुँदा टेकेर तपाईँलाई कारवाही।
फेरि अहिले मैले सुन्दैछु त्रुटि भयो अरे भनेर आज भर्खर पत्र पठाएको छ अरे, फेरि त्रुटि भयो भनेर 3 महिनापछि। त्यो यो अवैधानिक छ। यसको मैले भने मेरो चाहिँ तपाईँको चाहिँ म
अब के हुन्छ त, चुनाव हुन्छ कि हुँदैन त?
मैले यस्तो हुन्छ, अब मेरो अवधि 4 वर्षको हो, म 4 वर्षको लागि निर्वाचित भएर आएको हो। मलाई चाहिँ एन्फाको स्टेक होल्डरहरू, जिल्ला क्लबहरूले निर्वाचित गराएको हो मलाई 4 वर्षको लागि वरिष्ठ उपाध्यक्षमा होइन। म आजको मिटिङमा बस्न पाइनँ होइन। मैले चाहिँ अब मेरो 20 गते मलाई अदालतमा मेरो पेशी छ स्टे अर्डरको लागि, त्यो आइसकेपछि मैले आफ्नो हक र अधिकारको लागि म फेरि लड्छु। र यो अहिले जुन आज निर्णय भएको छ यो एकदम गैर जिम्मेवारी तरिकाले, असंवैधानिक तरिकाले, विधानभन्दा बाहिर गएर निर्वाचित निर्णय भएको हुनाले यो चाहिँ म लगायत केही साथीभाइहरू चाहिँ कानुनी रूपमा यो अवैधानिक छ भनेर यसलाई रोक्नुलाई चाहिँ म तपाईँको चाहिँ कानुनको सहारा लिन्छु एक। दोस्रो कुरो, म अहिले वरिष्ठ उपाध्यक्ष नाताले आजै पनि मैले यो गैर जिम्मेवारी छ, यो अवैधानिक छ भनेर मैले अहिले भर्खर पनि फिफालाई केही पत्रहरू मैले पठाएको छु। यो
चुनाव होला कि नहोला?
चुनाव हुँदैन, चुनाव कसरी हुन्छ भने चुनाव एक त स्वार्थबाजी नै काम गर्नु पङ्कजजीले, स्वार्थबाजी भने के भने विधानमा स्वार्थबाजी नै काम गर्नु हुँदैन भनेर लेखेको छ, उहाँले झापा लिएर जानु उहाँको घरमै होइन। फेरि एउटा कुरो के हुन्छ भने तपाईँको नियमित साधारण सभाहरू बाहिर गर्नु पाइयो, हामीले अन्यत्र देशको जुनसुकै ठाउँमा पनि गर्नु पाइयो, तर चुनावी साधारण सभा चाहिँ जहाँ हेडक्वार्टर छ नि त्यहाँ गर्नुपर्छ कि चुनावी साधारण सभाहरू चाहिँ कि
त्यस्तो वैधानिक व्यवस्था छ।
अहिले छैन, त्यो वैधानिक व्यवस्था छैन होइन। तर त्यो यहाँ गर्नुपर्ने काठमाडौँमा, त्यो किन झापा लिएर जाने? उहाँ त स्वार्थ बाज्यो नि त उहाँको त, अहिले त पङ्कजीको स्वार्थ बाज्यो नि त, उहाँले आफ्नो घरमा लिएर जानु
तर कार्य समितिले निर्णय गरेको छ, तपाईँ त्यसो भन्नु मिल्यो र विधि विधान भने त कार्य समितिको निर्णय पो होला त।
होइन। विधि विधान त कार्य समिति मानिदिनु पऱ्यो नि त विधि विधान। त्यही म कार्य समितिको साथीभाइलाई एउटा प्रश्न के गर्छु तपाईँको मिडिया मार्फत भने, प्लिज तपाईँले हेरिदिनुहोस् कार्य समितिका उपाध्यक्षज्यू सदस्यहरू, तपाईँले मलाई कारवाही गरेको धारा 36 को 6 विधान पल्टाएर हेर्नुहोस्, धारा 36 को 6 नै छैन कि त्यहाँनिर।
अब उहाँको विवेक के छ कार्य समितिको साथीभाइ? त्यस्तो त त्यसमा त उहाँले साइन गरिदिनुहुन्छ भने उहाँले के विवेक प्रयोग गर्नुहुन्छ भने साथी त्यो साधन मतलब कार्य समितिको साथीभाइले कि मलाई त उहाँहरूले
चुनाव हुने भयो भने तपाईँको रोल के हुन्छ?
चुनाव हुने भयो भने अब अहिले त अब मैले यही डिसिसन गर्न सकिरहेको छुइनँ होइन। एक त मैले आफ्नो फुकाको लागि मैले जानुपर्ने छ, अवैधानिक तरिकाले मलाई गऱ्यो म फुका जानुपर्ने छ। अब मेरो भोलि फुका हुनु पनि सक्ला, साधारण मतलब न्यायालयबाट नहुनु पनि सक्ला। अब नभइसकेको अवस्था के भने साधारण सभासम्मको लागि भनेको छ। अब साधारण सभा अब आउने चुनाव 28 गतिको साधारण सभा चुनाव भयो होइन। अब म त्यहाँ सहभागी हुनु पनि नपाउने जस्तो लाग्छ मलाई अहिले होइन। अब मैले त्यहाँ सहभागी भएन भने त मैले कसरी उम्मेदवार दिनु त? त्यसले मैले आफ्नो तरिकाले मैले न्यायालयमा दिएको छु, मैले फिफालाई मैले पत्र पठाएको छु, मेरो चाहिँ हक अधिकार हनन भयो। मलाई चाहिँ पङ्कजजीले एकदमै तपाईँको चाहिँ के अरे इगो साँचेर होइन, एन्फाको विधानमा नभएको बुँदा टेकेर मलाई कारवाही गरेको हुनाले मैले पहिला त्यो फुकाइ गर्नु पऱ्यो। अब यदि फुका भएको अवस्थामा मेरो आफ्नो के हुन्छ, म साथीसँग सल्लाह गर्छु म।
Welcome to Brand House Store, Nepal's #1 branded store.